होम टुर कहिले आउँछ, होम टुरको भिडियो हाल्नुहोस् न, फ्ल्याट टुर खै त भनेर यति धेरैजनाले सोध्दै हुनुहुन्थ्यो। फाइनली आइसकेको छ most requested video the home tour. So यो चाहिँ हाम्रो रेन्टेड फ्ल्याट हो, हाम्रो घर छैन, त्यो पनि रेन्टेड फ्ल्याटलाई मैले एक एकवटा कर्नर पुरा सजाएर माया न माया भरेर प्यारो हाम्रो होम बनाएको छु। So welcome to my home tour. So यो चाहिँ हाम्रो मेन ढोका हो हैन, यहाँबाट इन्ट्री गर्ने बित्तिकै डाइरेक्टली यहाँनिर आइपुगिन्छ। यो चाहिँ हो open living hall. Living hall हो कि प्लान्ट हल हो, एकदमै धेरै प्लान्टै प्लान्ट छ। सो स्टार्टिङ फ्रम हाम्रो सोफा हेर्नुहोस्, चिटिक्क परेको 2 सिटर सोफा छ, किनकि ठुलो किन्नको लागि धेरै पैसा लाग्छ जुन हामीसँग छैन होइन। मैले सानो चिटिक्क तर एस्थेटिक खालको सोफा किनेको छु। अनि यो कुसनहरू चाहिँ मलाई एकदमै धेरै मनपर्छ है, राजस्थानी प्रिन्टवाला। यो चाहिँ मैले एमाजोनबाट मगाएको हो, एलिफेन्टको प्रिन्ट छ, टक्कसँगले चारवटा कुसनको सेट नै छ। अनि यो वाला कुसन चाहिँ मैले दराजबाट लिएको थिएँ। यो चाहिँ कस्तो अटमवाला भाइब छ क्या, एकदम पत्ताहरू सुकेको वाला, टक्कसँग तिनवटावाला छ। अनि यो जुन हेर्दै हुन्छ नि हजुरले ब्लू कलरको, यो चाहिँ हाम्रो गाउँमा एकजना आन्टीले बुनिदिनु भएको हो। जम्मा 1500मा यति ठुलो बुनिदिनु भएको छ क्या, कस्तो प्रिटी छ। मलाई चाहिँ यहाँनिर राख्न मनपर्छ। हामी खासै धेरै सोफामा बस्नु त बस्दैनौँ होइन। अनि यहाँ माथि सोफामाथि चाहिँ यो वाल पोस्टर छ जुन चाहिँ मैले डी होम डेकोरबाट बनाएको हो, आफै प्रिन्ट गरेर प्रोग्रेस not perfection भनेर लेखेको छ, ताकि एभ्रिडे आफूले आफूलाई रिमाइन्ड होस् भनेर। अनि I am literally just a girl भनेर लेखेको छ। अनि सिन्स I love plant नि त हाम्रो घरभरि नै प्लान्टै प्लान्ट छ, त्यही भएर यहाँनिर चाहिँ मैले टक्कसँगले प्लान्टलाई पानी हाल्दै गरेको ग्रो हनी ग्रो भनेको यस्तो टाइपको लेखेको छु क्या मैले। अनि everything is better when we are together भनेर चाहिँ मैले म र प्रशान्तलाई इन्डिकेट गरेको हो। अनि आफूले आफूलाई चाहिँ स्टे फोकस्ड पनि भनेको छु। सो यो चाहिँ एकदमै क्युट खालको छ। त्यसपछि यो यहाँनिर चाहिँ हजुरले हेर्नुभयो भने यो क्युट सानो खालको टेबल छ है, कफी टेबल। यो चाहिँ मैले कामाख्या डेकर भन्ने एउटा पेजबाट लिएको थिएँ, जम्मा 4000 रुपियाँ लिएको यो पनि है। अनि यहाँनिर चाहिँ यो क्यान्डल होल्डरहरू छ जुन चाहिँ हामी बालिरहेको हुन्छौँ। राति यो क्यान्डल बाल्दाखेरि चाहिँ कस्तो राम्रो भाइब आउँछ क्या। अनि यो क्यान्डलहरू चाहिँ अहिले अलिक पग्ली पनि सकेको छ। यो क्यान्डल स्ट्यान्ड पनि भाटभटेनीबाटै लिएको हो होइन। अनि यो गमला छ गौतम बुद्धको, कस्तो राम्रो छ। अनि यो चाहिँ मनी प्लान्ट होइन, कपाल जस्तै भएर गइरहेको छ क्या, कस्तो सप्रेको छ, मलाई कति मन परिरहेको छ। अनि अर्को पनि हामीसँग यो मनी प्लान्टकै अर्को गोल्डनवाला भेराइटी छ। यो क्युट टेबल एकदमै राम्रो छ। अब ठ्याक्कै यहाँ पछाडि कर्नरमा हेर्ने हो भने चाहिँ हामीसँग प्लान्ट नै प्लान्ट छ। यहाँनिर चाहिँ प्लान्ट स्ट्यान्ड हो है, यहाँनिर प्लान्ट स्ट्यान्ड हो, तिनवटा टक्कसँगले प्लान्ट अट्ने खालको। यो वाला प्लान्ट चाहिँ म यस्तो बाटोबाट लिएर आएर रोपेको थिएँ, सानो ल्याएको थिएँ, यत्रो ठुलो भयो, बाटोबाट ल्याएर रोपेको हो। त्यसपछि यो जुन लहरा गइरहेको छ नि माथि, यस्तो प्रिटी छ क्या, यो चाहिँ मलाई साह्रै मनपर्छ। यो चाहिँ मैले गोदावरी जाँदाखेरि 300 रुपियाँमा किनेर ल्याएको थिएँ, यत्रो सानो थियो, अहिले यस्तो धेरै बढेर कत्रो भइसक्यो। अझ मैले यहाँ माथिबाट काटिदिएको हो क्या, झन् लामो थियो, मैले यहाँनिर काटेर यसको बिरुवा जगाइरहेको छु। अनि तलबाट चाहिँ यसले अर्को हाल्दैछ हाँगा, कस्तो प्रिटी छ, एकदमै राम्रो छ। यसको पात चाहिँ यस्तो खालको चिरुवावाला हुन्छ, एस्थेटिक छ, पुरै एस्थेटिक, मोन्स्टेराकै भेराइटी हो यो चाहिँ, मलाई कस्तो मनपर्छ। अनि यो वाला प्लान्ट चाहिँ हाम्रो विराटनगरबाटै लिएर आएको मैले, म विराटनगरमा हुँदाखेरि नै थियो होइन। कस्तो धेरै बिरुवा हाल्छ क्या, अहिले त पुरै झ्याप्प न झ्याप्प भएको छ होइन, पुरै यो कतिचोटि काटेर मैले कतिजनालाई बिरुवा दिइसकेँ, एकदमै राम्रो छ। यो तिनटै प्लान्ट मजाको सप्रेको छ। सो यहाँनिर यो दुईवटा प्लान्ट भयो, यहाँनिर चाहिँ यो तिनवटा प्लान्ट छ। सोफाको यो साइडमा चाहिँ हामीसँग एकदमै ठुलो खालको गमला, झन्डै म जत्रै स्नेक प्लान्ट छ है। यो चाहिँ झन् ठुलो थियो कि, एकदमै धेरै बाक्लो थियो, तर रिसेन्टली चाहिँ अलिअलि मरेर अलिक पातलो भएको छ। यो पनि मैले विराटनगर हुँदादेखि नै लिएर आएको है, विराटनगरको हाम्रो घरमै थियो, मैले त्यहीँबाट लिएर आएको हो यो पनि। अनि हाम्रो लिभिङ हल चाहिँ अलिकति पर्पल कलरको छ, व्हाइट कलरको छैन। पर्पल कलरले चाहिँ हल्का पप कलर पनि दिइरहेको छ। र विन्डो चाहिँ मलाई साह्रै मनपर्छ कि यो घरको मेन, हामी यो घरमा सर्नुको कारण भनेकै विन्डो एकदमै ठुल्ठुलो छ, हेर्न सक्नुहुन्छ। लिभिङ हलभरिको ड्याममा परेको विन्डो छ। अहिले त अराउन्ड 12 बज्यो, तर 3-4 बजीतिर चाहिँ सनसेट हुँदाखेरि सबै यतातिर आउँछ क्या। इस्ट उतातिर हो भने यो चाहिँ वेस्ट हो, त्यही भएर सनसेट हुँदाखेरि पुरै गोल्डन आवर आउँछ। I love the vibe. अनि यहाँनिर हेर्नुभयो भने चाहिँ मोन्स्टेरा प्लान्ट छ। मेरो चाहिँ फेभरेट प्लान्ट भनेको मोन्स्टेरा प्लान्ट हो है। कस्तो राम्रो हुन्छ क्या पत्ताहरू टक्कसँगले चिरिएको। अहिले चाहिँ अलिकति सप्रेको छैन, अहिले सबै प्लान्टहरू सप्रेको देख्नुहुन्न क्या हजुरले, किनकि अहिले जाडो मौसम छ नि त। गर्मी महिनामा चाहिँ सबै प्लान्टहरू एकदमै सप्रिन्छ, हल हल हरियो हरियो हुन्छ भने अब जाडो महिनामा चाहिँ पात सुक्ने, किक्रिक हुने, नबढ्ने यस्तो हुन्छ, तर फेरि गर्मी आउने बित्तिकै सप्रिहाल्छ। सो यो चाहिँ भयो मनी प्लान्ट जुन चाहिँ मैले स्ट्यान्डमा राखेको छु। यो सानो स्ट्यान्ड पनि मैले दराजबाट लिएको थिएँ है, यसले चाहिँ अलिकति भने हाइट दिएको छ। अनि यहाँनिर हेर्नुभयो भने चाहिँ यो गोलोवाला प्लान्ट छ है, जुन चाहिँ हाम्रो घरमा आएको सबैजनाले फेभरेट, सबसे धेरै मन पऱ्यो भन्नुहुन्छ क्या। यो गोलोवाला चाहिँ कस्तो दामी गोलो खालको सेरामिकको पट छ। अनि यो प्लान्ट एकदमै राम्रो छ।
यो प्लान्ट पनि मैले बाटोबाट चोरेर ल्याएको थिएँ है। प्लान्ट लभरहरू चाहिँ अलिकति प्लान्ट चोर पनि हुन्छन् अरे क्या, because बाटोमा यो होइन धुलै धुलो भएर यस्तो वर्स्ट कन्डिसनमा यत्रो सानो थियो, पुरै पत्ताहरू सुकेको, अनि त्यसलाई त मैले रेस्क्यु गरेको हो नि त, बाटोदेखि कुकुर ल्याए जस्तै भयो क्या। यो प्लान्ट पनि मैले ल्याएँ, यसलाई सपारेँ, हुर्काएँ, ठुलो भयो, राम्रो भएको छ यो प्लान्ट पनि। एन्ड then अब यहाँनिर हेर्नुभयो भने यहाँ पनि त्यो तिनवटावाला स्ट्यान्ड छ है। यहाँ भएको यो तिनवटा स्ट्यान्ड जुन यतातिरको लेफ्ट कर्नरमा थियो त्यहीवाला स्ट्यान्ड यहाँनिर राइट कर्नरमा पनि छ। लेफ्ट कर्नरको प्लान्ट ठुल्ठुलो थियो भने यहाँनिर चाहिँ सानो सानो प्लान्ट छ। यहाँनिर पनि स्नेक प्लान्ट छ। अघिको स्नेक प्लान्ट चाहिँ लामो लामो थियो भने यो चाहिँ अलिकति सानो सानो खालको छ। त्यसपछि यो वाला प्लान्ट चाहिँ मैले जम्मा 200 रुपियाँमा किनेको थिएँ यस्तो ठेलामा डुलाउँदै गर्दाखेरि। अनि यहाँ चाहिँ मैले अरू अरू पनि सानो सानो अरू अरू पनि प्लान्ट मिसाइदिएको छु। यो एरो हेडेड प्लान्ट, यो त बाटोबाट जङ्गल जङ्गल जहाँ पनि पाइरहेको हुन्छ है। एन्ड then यहाँनिर छ यो दारी जुङ्गा जस्तै प्लान्ट, मैले रिसेन्टली किनेर ल्याएको हो, अलिअलि सुकिरहेको छ क्या, यो पनि घाँस जस्तै खालको छ, यो चाहिँ दारी जुङ्गा जस्तै फिल भएर मैले लिएर आएको। अनि यो प्लान्ट मलाई एकजना आन्टीले ल्याइदिनु भएको छ, सानो बिरुवा, मैले हुर्काएँ, म साह्रै सप्रेको छ, कस्तो राम्रो प्रिन्ट छ क्या, I love this pattern. अनि यहाँनिर हेर्नुभयो भने चाहिँ व्हाइट कलरको लामो खालको स्ट्यान्ड छ हामीसँग, प्लान्ट स्ट्यान्ड। यो चाहिँ मैले दराजबाट लिएको थिएँ 3800 समथिङमा। यहाँ माथि चाहिँ पिस लिली छ। पिस लिली चाहिँ गर्मी महिनामा कस्तो राम्रो व्हाइट मजाले झ्याप्पसँगले फुल्छ, एकदम एस्थेटिक पनि देखिन्छ। यसले पनि कति धेरै बिरुवा हालेको छ, मजाले बिरुवा हालेको छ। यो पनि मैले विराटनगरबाटै लिएर आएको हो। अनि यहाँनिर चाहिँ मेरो फेभरेट खालको प्लान्ट छ क्या, सबै प्लान्ट फेभरेट फेभरेट भन्छ भन्नुहुन्छ होला। यो चाहिँ मनी प्लान्ट नै हो, तर फिलोडेन्ड्रन भन्छ क्या यसलाई चाहिँ, यो चाइनिजवाला मनी प्लान्ट हो। कस्तो चिल्लो चिल्लो पत्ता, एकदमै एस्थेटिक लाग्छ मलाई यो। यो पनि सानो ल्याएको छ, तर लहरा हाल्दै हाल्दै यहाँसम्म पुगिसकेको छ। यहाँसम्म पुगोस् भनेर मैले लामो स्ट्यान्ड नै राखिदिएको छु होइन। अनि यो चाहिँ यसलाई चाहिँ एमाजोन लिली भन्छ है, एमाजोन लिली भन्छ। चिल्लो चिल्लो पत्ता आएको छ, भर्खर भर्खरै पत्ता आएको सबै। यसले यो पनि पुरै दामी फुल छ क्या, लिली नै हो, दामी फुल छ यो प्लान्ट पनि। I love this पनि। अनि यहाँनिरको यो छ, यो चाहिँ अलिकति सप्रिरहेको छैन, हेर्न सक्नुहुन्छ पत्ता सबै पहेँलो पहेँलो भइरहेको छ because जाडोले गर्दा। तल पनि अर्को प्लान्ट छ, सो यहाँनिर पनि टन्नै प्लान्ट नै प्लान्ट छ because I love plant. अनि अर्को one of my favourite plant भनेको चाहिँ हाम्रो घरको सबसे अग्लो प्लान्ट हो क्या यो चाहिँ। यसलाई चाहिँ ब्रोकन हार्ट भन्छ। कसको हार्ट टुटेको छ मलाई भन्नु होला, यसलाई चाहिँ ब्रोकन हार्ट भन्छ है। यत्रो सानो लिएर आएको थियो क्या हामीले, 200 कि 300 रुपियाँमा लिएर आएको थिएँ मैले, यत्रो सानो है। बढेको बढे बढेको बढे कत्रो भयो यो, यसलाई पनि पुरै टपिसक्यो हेर्नु न, पुरै टपेर कहाँ पुगिसक्यो। अझै नयाँ पत्ता हालेको हाले हालेको हाले रहेछ। यहाँ राखिदिएको थिएँ मैले मसलाई पनि जितेर कहाँ पुग्न लागिसक्यो। यो चाहिँ साह्रै सप्रेको छ है, हामीसँग भएको प्लान्टमध्ये नै एकदमै धेरै सप्रेको भनेको यो ब्रोकन हार्ट हो। मलाई साह्रै मनपर्छ। अनि हजुर प्लान्ट किन्दाखेरि चाहिँ चोकतिर बजारतिर नकिन्नु क्या, हामीले चाहिँ जहिले पनि प्लान्ट किन्ने भनेको गोदावरीबाट हो, गोदावरीमा जाने, त्यहाँनिरबाट सस्तो पाइन्छ। त्यसपछि यो वाला जुन ऱ्याक छ, यो चाहिँ मैले विराटनगरको रुममा हुँदादेखि ल्याएको, यो पनि मैले विराटनगरदेखि नै ल्याएको हो होइन, दराजबाट किनेको थिएँ मैले। यहाँ माथि चाहिँ स्पाइडर प्लान्ट राखेको छु मैले सेरामिकको पटमा। त्यसपछि यहाँ पेन्डुलम छ। अनि म चाहिँ सबै प्लान्टहरूको बिरुवा यसरी जगाउँछु क्या पानीमा हालेर, पानी फेर्ने बेला भएको रहेछ। सपोज यसरी काटेर यहाँनिर हालिदिने, अनि यिनीहरूले जरा हाल्छ क्या, पानीबाटै कस्तो राम्रो टुसा पलाइरहेछ। सो सपोज मलाई यसको बिरुवा जगाउनु मन छ भने चट्ट काटिदिने, पानीमा हालिदिने, जरा हालिहाल्छ, बिरुवा भइहाल्छ। मैले यहाँनिर जगाइ पनि राखेको छु यसको ब्रोकन हार्टकै, मैले जगाइरहेको छु यहाँ। इ कस्तो दामी यो व्हाइट जरा जुन छ नि, सबै यो पानीमै हालेको जरा हो। यसरी प्लान्टको चाहिँ हामीले एउटा किनेर ल्याउने, त्यसपछि 5-6वटा बिरुवा बनाउने, त्यो गर्नुपर्छ, नभए त प्लान्ट साह्रै महँगो छ है। ल अब यहाँनिर चाहिँ हाम्रो छ बुक कार्ट, मेरो स्टेसनरी आइटम राखेको। कतिजनाले चाहिँ यसलाई घाँस पनि भन्नुहुन्छ है, घाँस जस्तो देखिए पनि यो घाँस होइन, यो पनि प्लान्टकै भेराइटी हो। यो चाहिँ यति इजी छ हुर्काउनको लागि होइन। हजुरले यहाँबाट एउटा पिटिक्क भाँचेर फुत्त फालिदिनु भयो भने नयाँ पलाउँछ क्या। फर इक्जाम्पल मैले यो वाला गमलामा रिसेन्टली फालिदिएको थिएँ, यहाँनिर भाँचेर पिटिक्क पारेर फालिदिएको थिएँ, मजाले यहाँनिर पलाएर आइसकेको छ क्या। त्यति इजी छ यसलाई ग्रो गर्नको लागि चाहिँ। मैले यो काठमा पनि एउटा दुईवटा तिनवटा प्लान्ट राखिदिएको छु है। एउटा छ यो गोल्डन मनी प्लान्ट भन्छ यसलाई, गोल्डन कलरको हुन्छ, यो पहेँलो भएको होइन, यसको जात नै पहेँलो हुने हो। त्यसपछि अर्को चाहिँ छ हामीसँग यो मनी प्लान्ट, एकदमै राम्रो भएर आएको छ हेर्नुहोस् न। यो पनि चाइनिजवाला मनी प्लान्ट हो, यो नर्मल नेपालीवाला मनी प्लान्ट र यो चाहिँ चाइनिजवाला मनी प्लान्ट हेर्नुहोस् न, फिलोडेन्ड्रन भन्छ यसलाई पनि, गोल्डन खै के भन्छ यसलाई पनि, एकदमै राम्रो भएर गएको छ। एउटा सिङ्का लगाइदिएको थिएँ, चढेर कस्तो मजाले गएको छ। अनि यहाँ तल चाहिँ हजुरले नजिकबाट आएर हेर्नुभयो भने मेरो स्टेसनरी आइटम राखेको छ है। मलाई चाहिँ कस्तो धेरै स्टेसनरी मनपर्छ क्या, खासै युज गरे पनि नगरे पनि I love colouring. त्यही भएर यहाँनिर चाहिँ मेरो यस्तो कलरहरू राखेको छ, स्टेसनरी आइटमहरू राखेको छ। यहाँनिर मेरो स्केच बुक छ, अनि तल चाहिँ हाम्रो बुकै बुक छ है, धेरैवटा बुकै बुक छ। त्यसपछि यस्तो मेरो कलर गर्ने पेस्टल के भन्छ यसलाई, वाटर कलर पेनहरू छ। सो मेरो कलरै कलर स्टेसनरी आइटम छ। अनि यहाँ माथि पनि हाम्रो बुक छ है। यो चाहिँ हाम्रो इसेवाबाट प्रशान्तलाई आएको थियो, चिनो भन्छ नि फोन राख्ने, त्यो त्यही हो यो। एन्ड then यो क्यान्डल चाहिँ पुरै मैले जलाइवरी पग्लेर यस्तो भइसकेको छ। यहाँ पनि बुकहरू राखेको छ। सो यो सेक्सन चाहिँ कस्तो एस्थेटिक एकदम पिन्ट्रेस्टीवाला देखिन्छ भने अब यो चाहिँ प्रशान्तको फेभरेट सेक्सन है, मेरो भन्दा पनि धेरै प्रशान्तको favourite section because he is a coffee holic. उसलाई चाहिँ कफी एकदमै धेरै मनपर्छ नि त। यहाँनिर चाहिँ यो स्ट्यान्ड छ जुन चाहिँ मैले भाटभटेनीबाट लिएको थिएँ। यसको भ्लग मैले टिकटकमा पनि हालेको थिएँ जुन चाहिँ भाइरल भएको छ है पुरै। अनि यो मैले उसलाई सरप्राइज गिफ्ट किनिदिएको थिएँ, यसको भ्लग मस्तोसँगले भाइरल भएको छ, हजुर पनि गएर हेर्न सक्नुहुन्छ टिकटकमा। अनि एकदमै क्युट छ क्या। यहाँनिर चाहिँ कफी मसिन राखेको छ, त्यसपछि कफी बिन्सहरू त ग्राइन्ड गर्नु पऱ्यो नि त, ग्राइन्ड गरेर राखेको कफी बिन्सहरू यहाँनिर छ। अनि यो वाला त कति धेरै एस्थेटिक छ क्या, हेर्नुहोस् न कस्तो क्युट खालको छ। यसको पुच्छर पनि छ पछाडि। मैले चाहिँ यो भाटभटेनीबाट लिएको थिएँ, 275मा लिएको रहेछ, स्टिकरै उकाएको छैन। यहाँनिर पनि के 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 चम्चीहरू राखेको छ। अनि यो कप होल्डर पनि मैले भाटभटेनीबाट लिएको हो, कप पनि भाटभटेनीबाट लिएको हो। ओ my God, सबै कुरा भाटभटेनीबाट लिन्छु है म चाहिँ। अनि यो कप होल्डर पनि कस्तो राम्रो छ है। अनि यो चाहिँ घर होम फ्रेसनर हो क्या, मलाई गिफ्ट आएको थियो, सकिसकेको छ र पनि कस्तो क्युट डब्बा छ नि त, मैले राखिराखेको छु। अनि यो सेक्सनमा हजुरले हेर्नुभयो भने चाहिँ कफी बिन्सको प्याकेट छ। अनि यो मिनिसोमा मैले किनेको थिएँ कफी जार भनौँ न, यो पनि एकदमै राम्रो छ, थर्मसवाला हो यो। अनि यो त मैले 99 सपमा जम्मा 150मा किनेको क्या, सिसाको स्ट्र, यो सिसा पुरै कफी होल्डर नै जम्मा 150मा किनेको। यो पनि मैले 99 सपमै किनेको थिएँ 150मा, HOPE hope लेखेको छ। हुन चाहिँ यो गमला हो प्लान्ट रोप्ने, तर मलाई चाहिँ यसमा माछा खान मनपर्छ, त्यही भएर मैले यसलाई कप नै बनाइदिएको छु। ग्राइन्ड गरेर राखेको कफी यहाँ पनि छ। त्यसपछि यो रोज चाहिँ होइन सिसामा थियो क्या, कस्तो राम्रो, तर त्यो सिसा फुट्यो, त्यो पनि मलाई फाल्न लोभ लाग्यो अनि राखिरहेको छु मैले। त्यसपछि यो दुइटा कप चाहिँ मेरो फेभरेट कप है, एकदमै धेरै मनपर्छ मलाई, because कस्तो पिन्ट्रेस्टीवाला छ नि त, पिन्ट्रेस्टवाला भाइब दिन्छ। अनि you won't believe, जम्मा 200 रुपियाँमा किनेको मैले यो कप र यो प्लेट जम्मा 200 रुपियाँमा किनेको हो। मैले चाहिँ यो 99 सपमा किनेको थिएँ, कलङ्कीको 99 सपमा जम्मा 200 रुपियाँमा किनेको हो। हामीले घर सजाउँदाखेरि चाहिँ महँगो सामानभन्दा पनि एस्थेटिकदेखि नै सस्तो खालको सामानहरू किन्नुपर्छ क्या। जस्तो यो ऱ्याक, इन्टायर ऱ्याक नै मैले जम्मा 1900 रुपियाँमा किनेको हो होइन। यसरी नै पैसा बचाउने तर हेर्दाखेरि चाहिँ एस्थेटिक देखिने खालकोमा इन्भेस्ट गऱ्यो भने चाहिँ राम्रो हुन्छ। राम्रो छ क्या यो क्यान्डल पनि सिसाको, मस्तसँगले मिठो बास्ना आउँछ। सो यहाँनिर चाहिँ कप नै कप छ है। यो चाहिँ भर्खरै मैले रिसेन्टली भाटभटेनीमा किनेको कप, मेरो फेभरेट कप, जे पनि फेभरेट भनिरहेको छु मैले त है। यो कप पनि एकदम राम्रो छ, तलको ठुल्ठुलो कप छ। यो हेर्नुहोस् न कस्तो प्रिटी छ, ठुलो खालको कप, अलिकति फोहोर भएछ यो चाहिँ। अनि मेरो माछा बाउल, त्यसपछि माछा विस्क, गुन्डु माछा घोल्ने हो यो चाहिँ। यहाँ चाहिँ माछाको डब्बा। त्यसपछि यो वाला चाहिँ हजुरलाई अलिकति इन्ट्रेस्टिङ लाग्न सक्छ है, ड्राई फ्रुट्स राख्ने डब्बा। यो चाहिँ मैले जोगबनीबाट लिएको थिएँ। हेर्नुहोस् न कस्तो राम्रो छ, सानो सानो प्रेसर कुकर जस्तो छ। अनि भित्र चाहिँ हामीले काजु किसमिसहरू राखेर यसरी बोकेर हिँड्ने मिल्ने बनाएको छ क्या, एकदमै क्युट छ यो पनि। सो यो भयो कफी स्टेसन। सो हलको बिचमा चाहिँ हामीसँग यो गलैँचा छ, because यो गलैँचा चाहिँ अलिकति अफ वाइट कलर भएको कारणले गर्दाखेरि फ्रिक्वेन्टली कालो भएको भइगर्छ। अनि यो टेबल मैले जम्मा फेसबुक मार्केट प्लेसमा 2500मा किनेको हो कि, 2500मा किनेको 2 वर्ष भइसक्यो है। यहाँ चाहिँ हामी वरिपरि बसेर खानासाना खाने ओर्ने, डिनर पार्टी गर्ने ओर्ने सबै यही टेबलको वरिपरि बसेर गर्छौँ। कहिलेकाहीँ यसो हुन्छ नि बसेर काम गर्न मन लाग्दाखेरि पनि यो टेबल राम्रो छ, जे होस् मलाई क्याफेहरूतिर पनि मन पर्थ्यो, त्यही भएर मैले यो लिएको हो। जम्मा 2500मा किनेको होला यो टेबल। अनि यहाँनिर पनि मैले प्लान्ट नै राखेको छु, यो सबै मैले बिरुवा जगाइरहेको छु है। यो मनी प्लान्टको, यो अर्को प्लान्टको सबै काटेर पानीमा हालिदिएको छु, यिनीहरूले जरा हाल्छ, त्यसपछि अर्को गमलामा सारिदिने हो। सो यो भइहाल्यो होइन। अब हजुरहरूलाई म हलको उतापट्टिको सेक्सन देखाउँछु यता। यो ढोकादेखि उतापट्टिको सेक्सन देखाएँ, अब इन्ट्री गर्ने बित्तिकै यतापट्टिको सेक्सन चाहिँ थोरै छ होइन। यहाँनिर पनि कस्तो राम्रो प्लान्ट छ, एकदमै क्युट खालको एस्थेटिक प्लान्ट, मैले रिसेन्टली किनेर ल्याएको प्लान्ट हो यो। हेर्दाखेरि कस्तो रेडिमेड प्लान्ट जस्तै लाग्छ, नक्कली प्लान्ट जस्तै। अनि यहाँदेखि राइट साइडमा चाहिँ मेरो रुम छ, लेफ्ट साइडमा चाहिँ मेरो किचन छ, अनि उतातिर चाहिँ प्रशान्तको रुम छ। अनि यो कर्नरमा चाहिँ हेर्न सक्नुहुन्छ कस्तो राम्रो मेरो भगवान्जीहरू हुनुहुन्छ होइन। मैले यो सानो यो टेम्पल जम्मा दराजमा 700 रुपियाँमा किनेर ल्याएको थिएँ, 3-4 वर्ष हुन लागिसक्यो। 700 रुपिसको हो होइन। सजाएर मजाले भगवान्हरूलाई पूजा गरिरहेको छु। अनि यो माथिको यो जुन छ नि, यो चाहिँ मैले अस्ति भर्खर लक्ष्मी पूजामा रङ्गोली बनाउँदाखेरि किनेको थिएँ, तर मलाई यहाँ कस्तो राम्रो लाग्यो एस्थेटिक, त्यही भएर राखिदिएको छु। यो गणेश भगवान् चाहिँ मलाई मेरो इम्प्लोइहरूले बर्थडेमा गिफ्ट ल्याइदिनु भएको थियो, कस्तो राम्रो हुनुहुन्छ है। अनि त्यसपछि यहाँनिर चाहिँ मयुरको प्वाखहरू पनि छ। अनि पूजा गर्नको लागि के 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 चाहिन्छ नि, तेल अगरबत्ती त्योहरू चाहिँ यो ऱ्याकमा राखेको छ। यो ऱ्याक पनि जम्मा दराजबाट 400 कि 500मा किनेको थियो होइन। अनि यो कर्नरमा चाहिँ एउटा ठुलो गमला छ, यसमा ठुलो प्लान्ट रोप्ने भनेर किनेर लिएर आएको। कतिवटा प्लान्ट रोपिसकेँ, मरेको मरे भइरहेछ क्या, मजाले घाम नआएर पनि होला। अब अर्को गर्मीमा रोप्छु भनेर यत्तिकै खाली नै राखिदिरहेको छु। सो यो कर्नर चाहिँ त्यही भइहाल्यो। हाम्रो चाहिँ यो की चेन होल्डर पनि छ है। यहाँनिर चाहिँ मम्मीको पोते पनि कहाँबाट झुन्डिरहेको रहेछ, I don't know what's यहाँ कहाँबाट आइपुग्यो है। यहाँनिर चाहिँ हाम्रो चाबीहरू, स्कुटरको चाबी, ह्यान त्यान चिजबिजहरू झुन्डाएको छ। एउटा इबिलाईको सानो लकेट पनि छ। अनि यहाँनिर चाहिँ यो वाला प्लान्ट छ, यो पनि अग्लो अग्लो नै भइसकेको छ है। सो अब यहाँबाट चाहिँ यताभित्र छ प्रशान्तको रुम। कमन, मैले प्रशान्तको रुम टिकटकमा चाहिँ पोस्ट गरिसकेँ होइन, 2 मिलियनजनाले हेरि पनि सक्नुभयो। अब मेरो युट्युब फ्यामिलीले पनि देखाउनु पऱ्यो नि त। ढ्यान ट्यान प्रशान्तको रुम। प्रशान्तको रुम चाहिँ एकदमै ठुलो छ है। मेरो रुम र लिभिङ हल जोड्दाखेरि कत्रो हुन्छ त्यत्रै छ क्या उसको रुम चाहिँ। अनि रुमभरि ठुल्ठुलो झ्याल छ मजाको पुरै। सो अब रुमको यो कर्नरमा चाहिँ हजुरले हेर्नुभयो भने चाहिँ अहिले चाहिँ प्रशान्त रातभरि काम गर्नुहुन्छ होइन। उसको भिडियो खिच्ने सेटअप हो क्या, ब्याकग्राउन्ड सेटअप। यहाँनिर मजाको ठुलो प्लान्ट छ, मभन्दा अग्लो प्लान्ट छ, कति राम्रो सप्रेको पुरै। यसको पनि योभन्दा अग्लो भइसकेको थियो, मैले काटेर यसको बिरुवा जोगाएर मम्मीहरूलाई दिइसकेँ होइन। सो त्यो वाला प्लान्ट हो यो, एकदमै राम्रो सप्रेको ठुलो भएको छ। एन्ड then यहाँनिर चाहिँ वाल पोस्टर छ, एउटा मुस्ट्याङको, एउटा पोर्सेको, एउटा बाघ आ गरिरहेको छ, एकदमै क्युट क्युट पोस्टर छ। अनि प्रशान्तको कार्पेट चाहिँ ब्ल्याक कलरको छ, यसको एकदमै ब्ल्याक एन्ड व्हाइट थिममा हामीले बनाएको छौँ। अनि यो वाला टेबल चाहिँ ब्ल्याङ्कसेललाई पिआर आएको थियो, यसो बसेर काम गर्ने खालको के स्टेप सानो बनाउनु मिल्छ, टटटट बसेर ल्यापटपहरू चलाउने खालको टेबल हो। यसलाई चाहिँ बेड टेबल बनाउनु मिल्छ। यहाँनिर कर्नरमा चाहिँ बिन ब्याग छ, यो बिन ब्यागमा चाहिँ म नै बसिरहेको हुन्छ एनी टाइम है। यहाँ बस्ने, हिटर ताप्ने, काम गर्ने त्यही नै भइरहेछ। अनि कर्नरमा यो ठुलो प्लान्ट छ, यो चाहिँ one of my favourite plant हो, अगेन फेभरेट भनी भन्नुहुन्छ होला होइन। फिडल लिफ भन्छ यसलाई चाहिँ, एकदमै ठुल्ठुलो मजाको प्लान्ट हुन्छ, राम्रो छ। हेर्दाखेरि चाहिँ बरको बोर्ड जस्तो देखिन्छ, तर यो चाहिँ फिडल लिफ प्लान्ट हो। अनि यहाँनिर चाहिँ सानो यो भेन्टिलेसन जस्तो छ। यो घरमा चाहिँ कस्तो सानो सानो भेन्टिलेसनहरू, यो के भन्छ अरे झ्यालहरूले गर्दा एकदम उज्यालो हुन्छ क्या। टक्कसँगले भेन्टिलेसनमा पनि यहाँनिर प्लान्ट राखिदिएको छ मैले। यो चाहिँ मनी प्लान्ट हो, कस्तो राम्रो भएको छ है मनी प्लान्ट पनि। यो रुम चाहिँ साउथतिर फर्केको कारणले गर्दाखेरि दिनभरि नै मजाले घाम आउँछ। यो चाहिँ प्रशान्तहरूको अब वर्किङ टेबल हो है त। यहाँनिर छ प्रशान्तहरूको वर्किङ टेबल है त। अहिले चाहिँ दुईवटा कुर्सी छ, नभए अरू बेला चाहिँ यसो देखिन्थ्यो। म यहाँनिर भिडियोहरू राखिदिन्छु। अनि ठ्याक्कसँगले हामीले चाहिँ यो झ्यालकै अगाडि बनाएको छौँ कि, because झ्यालतिर भ्यू पनि आओस्, उज्यालो पनि होस्, अलिकति राम्रो देख्छ नि त जे होस् होइन। अनि यहाँ चाहिँ अहिले दुईवटा मोनिटर, दुईवटा चेयर छ, किनकि प्रशान्त र मामा दुईजनै बसेर रातभर काम गर्दै हुनुहुन्छ है। नजिकबाट आएर हेर्न सक्नुहुन्छ हजुरले, टेबल चाहिँ मजाको ठुलो छ, अराउन्ड 5-6 फिट के होला सायद होइन। यहाँनिर हेडफोन छ, ल्यापटप छ, आइप्याड छ, मोनिटर छ, यो प्रशान्तको भिडियो खिच्ने हुने क्यामेराहरू छ, यो लाइटहरू छ, के के छ के के छ है। यहाँ चाहिँ अब अलिकति बोरिङ स्टफहरू छ। एनिवे अब यहाँदेखि हजुर यतातिर हेर्नुभयो भने चाहिँ यहाँनिर बेड छ। अब यहाँनिर चाहिँ बेड छ, बेड पनि हेर्न सक्नुहुन्छ, ग्रे ब्ल्याक एन्ड व्हाइटवाला थिममा छ। अनि बेडको माथि चाहिँ यो बास्केटबल नेट पनि छ क्या, यसमा चाहिँ बेला बेला बास्केटबल खेल्न मजा आउँछ होइन। म एकै छतमा छिराइदिन्छु। एनिवे बास्केटबल छ होइन। त्यसको ठ्याक्क साइडमा चाहिँ मैले मनी प्लान्ट राखेको छु, लामो भएर तल भुइँमै छुन लागिसकेको छ त्यो मनी प्लान्टले चाहिँ। अनि यो कर्नरमा एउटा दराज छ, दराज चाहिँ अलिकति नराम्रै छ है, नराम्रो भन्दा पनि सानो खालको छ। अब प्रशान्त धेरै लुगा राख्नको लागि चाहिँदैन पनि, सस्तो मस्तो दराज हामीले कम 12-15 हजार कतिमा किनेका थियौँ होइन। यो बेड चाहिँ मलाई दामी लाग्छ। अनि फ्लोरिङको कुरा गर्नु पर्दाखेरि चाहिँ एउटा it's okay भन्ने फर छ, सानो खालको फर कार्पेट हो, एकदमै सानो हो। यो चाहिँ मैले खै एउटा टिकटक पेजबाट ऱ्यान्डम अर्डर गरेको थिएँ, महँगोमा किनेको थिएँ, जम्मा कति 1100-1200 परेको के जम्मा यति सानोलाई। अनि यो ठुलो छ नि यो फर कार्पेट ब्ल्याक एन्ड व्हाइटवाला, यो चाहिँ मैले 1300मै किनेको, एकदमै राम्रो छ। त्यसपछि यो सेक्सनमा हेऱ्यो भने चाहिँ यहाँनिर प्रशान्तको लाइट, ट्राइपोडहरू सबै राख्ने गरेको छ होइन। यहाँ पनि टक्कसँगले मनी प्लान्ट आउँदैछ, कति लामो भएको छ, मैले मनी प्लान्ट राखिदिएको छु। मलाई चाहिँ मनी प्लान्टहरू एकदम धेरै मनपर्छ, हजुरले हाम्रो घर हेरेर थाहा पाइसक्नुभयो होला, टन्नै मनी प्लान्टहरू छ होइन। अनि यहाँनिर दुईवटा प्लान्ट छ, जुन चाहिँ यो अरू बेला टेबलमा हुने गर्थ्यो, तर अहिले चाहिँ प्रशान्त र मामा टेबलमा काम गर्नुहुन्छ, त्यही भएर यो तल साइड लगाइदिएको छ। जे जे प्लान्ट र फिलोडेन्ड्रन हो है, यो पनि अघि मैले देखाएको थिएँ नि हजुरहरूलाई बाहिर, त्यसकै ठुलोवाला प्लान्ट हो यो चाहिँ। अनि यहाँ प्रशान्तको भिजन बोर्ड छ, एउटा सानो चिटिक्क परेको यो युकेलेली छ, मैले प्रशान्तको लागि किनिदिएको थिएँ। वाह मजा आयो। एनिवे साइड टेबलमा पनि एउटा सानो चिटिक्क परेको प्लान्ट छ, यसलाई चाहिँ पेपेरोनिया समथिङ के भन्छ। यो कर्नरमा चाहिँ प्रशान्तहरूको एकदम लुगाहरू हुन्छ नि, मेस छ क्या, तर फर्चुनेटली यो कोठामा चाहिँ यो ठुलो पिल्लर छ, यो पिल्लरले चाहिँ यो पछाडिको मेसलाई कभर गरिदिन्छ है। यहाँनिर मेस भन्दा पनि त्यस्तो मेस त होइन कि, तर रुम राम्रो भइरहेको बेला यसले चाहिँ कस्तो नराम्रो देखिन्थ्यो, तर यो पिल्लरले गरेर टक्कसँगले छोपिन्छ। अनि यो कर्नरमा चाहिँ त्यही लुगाहरू के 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 राखेको छ। सो यही हो प्रशान्तको रुम। र यो चाहिँ हो हाम्रो किचन। ठ्याक्कै इन्ट्री गर्ने बित्तिकै यो साइडमा चाहिँ हाम्रो ग्यास स्टोभ छ, ठ्याक्कै यहाँनिर चाहिँ ग्यास स्टोभ छ, यहाँनिर हाम्रो इन्डक्सन छ। अनि मसँग चाहिँ गमला उब्रेको थियो कि, त्यही गमला उब्रेकोलाई हामीले चाहिँ यो पुन्यौँ चम्चीहरू राख्ने बनाएको छ। यहाँनिर चाहिँ राइस कुकर छ, यहाँनिर अल those masala stuff. अनि यो वाला सेक्सन चाहिँ मलाई मनपर्छ है। यसमा चाहिँ मैले चिया स्टेसन बनाइदिएको छु कि यसलाई चाहिँ चियालाई चाहिने के के सामान हुन्छ, जस्तो चिनी, मसला हुन्छ नि, हनी, तेजपत्ता, यो ल्वाङसुक मेल, सबै आइटमहरू चाहिँ यहाँ राखेको छ। चिटिक्क परेको यो चाहिँ हो हाम्रो चिया स्टेसन। यहाँ चाहिँ छ तातो पानी तताउने कितली, त्यसपछि छ हाम्रो मिक्सर, एन्ड then यहाँनिर छ माइक्रोवेभ। अब खानाहरू तताउनको लागि, के के पकाउनको लागि I love my microwave. अनि यहाँनिर चाहिँ यत्तिकै भाँडाहरू कुँडाहरू मोलेर राख्ने गरेको छ है। हाम्रो वासिङ मसिन पनि यही किचनमै राख्ने गरेको छ छोपेर। सो यहाँनिर चाहिँ यस्तो अप्रोनहरू झुन्डाएको छ। अनि यो चाहिँ फ्रिज हो, अहिले अन्डा पनि सकिन लागेको छ। अनि यो चाहिँ अलिकति इन्ट्रेस्टिङ कुरा के हो भन्दाखेरि व्हाइट बोर्ड हो। अनि बिहान बिहानै हाम्रो काम गर्ने दिदी आउनुहुन्छ नि त, मेड दिदी, अनि उहाँको लागि चाहिँ के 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 इन्स्ट्रक्सन, म बिहान सुतिरहेको हुन्छु, हामी लेट नाइटसम्म काम गर्छौँ रातभरि होइन, अनि बिहान ढिलो उठिरहेको हुन्छौँ, दिदी बिहानै 6 बजी नै आउनुहुन्छ, त्यही भएर दिदीको लागि तातो पानी आउँछ, यो यो गर्नु, दाल चामल किन्ने पैसा त्यहाँ राखेको छ, राइस कुकर सफा गरिदिनु, सब्जी परवल बनाइदिनु। सो यो सबै इन्स्ट्रक्सनहरू दिदीको लागि मैले यहाँ लेखेर राखिदिन्छु। एभ्री नाइट भोलिपल्ट आउनुहुन्छ, पढ्नुहुन्छ, त्यही अनुसारको काम गरिदिनुहुन्छ। त्यसपछि हामी चाहिँ अहिलेसम्म ओन्ली वान कन्ट्री जान पाएको छौँ, चाइना। सो चाइना जाँदाखेरि चाहिँ मैले यो म्याग्नेट लिएर यहाँ टाँसेको छु चाइनावाला। अब सुन यहाँनिर चाहिँ पुरै भरियो भने मेरो ड्रिम छ है। सो यो सेक्सन चाहिँ हाम्रो डाइनिङ टेबल हो। हामीसँग प्लास्टिकको डाइनिङ टेबल छ नि त, अनि खासै राम्रो देख्दैन थियो क्या, त्यही भएर मैले चाहिँ यहाँनिर यो रुमाल हामीले त्यही हाम्रो गाउँको दिदीले बुनिदिनु भएको हो, रुमाल राखेको छु। त्यसपछि यहाँनिर चाहिँ यो बास्केट छ, यो बास्केट चाहिँ क्युट छ, दिदीको लागि पैसाहरू राख्ने हो भने के के राख्ने, फलफुल राख्ने गरेको छ। यहाँनिर पनि हामीले फलफुलहरू नै राख्ने गरेको छ। अहिले ठ्याक्क सकेको छ। हाम्रो प्रोटिन, क्रिएटिन, फिस ओइलहरू सप्लिमेन्ट छ भने यहाँनिर चाहिँ हाम्रो सिडहरू छ है। यो बास्केट कस्तो राम्रो छ। अनि यहाँनिर टक्क खोलेर राख्यो भने चाहिँ pumpkin seed, flax seed, sesame सिडहरू राखेको छ, कुटु कुटु खानको लागि स्न्याक्स टाइपको। यो चाहिँ सिडहरू भयो। एन्ड then dining table यही भइहाल्यो। त्यसपछि यो कर्नर चाहिँ हाम्रो स्टोर रुम हो क्या, यहाँ चाहिँ गराम गुडुम सब मेसहरू राख्ने गरेको छ, स्टोर रुम टाइपको बनाएको छ। अनि यो फुलहरू फुलाउने हो क्या, यहाँनिर चाहिँ साग धनियाँहरू उमार्ने हो, तर जोडेकै छैन। यो हाइड्रो खै के भन्छ नि, यो ब्ल्याङ्कसरमा पिआर आएको थियो, मैले घरमा लिएर आएको थिएँ, तर मैले पनि युज गर्न पाएको छैन। अनि यहाँ यसलाई चाहिँ हामीले अहिले प्लान्ट, यसलाई चाहिँ हामीले अहिले जार पानीको स्ट्यान्ड बनाइदिइसकेको छौँ क्या। सो यही हो हाम्रो किचन चाहिँ सानो छ, चिटिक्क टक्कसँगले यो काम गर्ने हुने पकाउने ठाउँ भयो। अनि मैले माथि माथितिर चाहिँ के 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 पोस्टरहरू पनि राखिदिएको छु, सो that अलिकति भने एस्थेटिक बनाउनको लागि। सिन्स कालो छ, चिम्नी छैन नि त, त्यही भएर कालो भइरहन्छ। अनि चिम्नी किन्नको लागि पनि महँगो पर्छ होइन, अनि त्यही भएर किचन चाहिँ यस्तै नै छ। मेरो रुमको चाहिँ मैले एकदमै प्रपरै मजाको भिडियो बनाएर हालिसकेको छु होइन, मेरो च्यानलमा योभन्दा दुईवटा भिडियो अगाडि छ, हेर्न सक्नुहुन्छ my room tour video, एकदम चिटिक्क परेको प्यारी मान्छेको प्यारो रुम। अनि आशा गर्दछु हजुरलाई मेरो भिडियो साह्रै मन परेको छ भनेर। यदि मन परेको छ भने चाहिँ लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नुहोला, प्लिज गरिदिनुहोस् न। मेरो चाहिँ ड्रिम हो क्या 10,000 सब्सक्राइबर पुऱ्याउने, अनि अहिले चाहिँ जम्मा 2K पनि पुगेको छैन। प्लिज सब्सक्राइब गरिदिनुहोस् ल, लाइक गरिदिनुहोस्। अनि हजुरलाई अब चाहिँ के के भिडियोहरू हेर्न मनपर्छ भन्नुहोला। अनि यो भिडियोको सबसे बेस्ट पार्ट चाहिँ के लाग्यो त्यो पनि कमेन्ट गर्नुहोला। Thank you so much for watching. Bye bye.